डाक्टरको सल्लाह परामर्श लिन खोज्दाखेरि पनि कसैलाई नभन यो कुरा हामीलाई मात्र थाहा छ, किन भन्नु पर्यो भनेर मलाई चाहिँ जिस्किएर झस्किएर बोल्ने काम पनि गरेको थियो। र फेरि पनि मलाई चाहिँ वैशाख 31 गते रिपोर्ट हेर्न आऊ भनेर बोलाएको थियो होइन। म गइनँ रिपोर्ट हेर्न, मलाई डर लाग्छ, म आउँदिनँ, तपाईँलाई म कसरी भेट्न सक्छु, यस्तो यही कारणले गर्दा म तनावमा छु, टर्चरमा छु, म भेट्दिनँ आउँदिनँ भनिसकेपछि आएँ भने म बहिनीलाई लिएर आउँछु, मेरो साथीलाई लिएर आउँछु, घरको मान्छेलाई लिएर आउँछु भन्दाखेरि म तिम्रो परिवारको अगाडि, तिम्रो बहिनी साथीको अगाडि म आफ्नो रिपोर्ट कसरी देखाउन सक्छु, नल्याऊ एक्लै आऊ भने म आउँदिनँ भने। त्यसपछि वैशाख जेठ 2 गते चाहिँ मलाई फेरि फोन गरेर चाहिँ आऊ रिपोर्ट हेर्न आऊ भन्यो होइन। म आउँदिनँ भने त्यो दिन पनि म आउँदिनँ, म प्लिज म आउँदिनँ भने त्यो दिन पनि मैले प्रतिकार गरेँ। तर पनि आफ्नो एउटा अफिसमा दुई चारजनाहरू थियो त्यहाँ, अनि यहाँ मान्छेहरू छन्, म केही पनि गर्न सक्दिनँ, मलाई एकदम गाह्रो भइरहेको छ भन्ने, खोक्ने, हाँच्यु गर्ने, चिलायो भन्ने, दुख्यो भन्ने, ज्वरो आयो भन्ने। त्यसपछि मैले भने यस्तो अवस्थामा केही पनि गर्न सक्दैन होला, मान्छेको अगाडि त केही पनि गर्न सक्दैन होला भन्ने किसिमले म रिपोर्ट हेर्न भनेर गएको थिएँ उसको अफिसमा। तर म पुग्ने बेलामा कोही पनि थिएन। त्यसपछि पनि फेरि म निस्किने बेलामा घर जान्छु रिपोर्ट देखाऊ भन्दाखेरि चाहिँ उसले के भन्यो भने कहिले गाडीमा छुट्यो, कहिले घरमा छुट्यो भनेर टार्ने गर्यो। त्यसपछि म घर जान्छु भनेर हिँड्दाखेरि मेरो हात समातेर त्यतिखेर जबरजस्ती करणी गर्यो म माथि।